नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल मिस्टर मार्केट प्लसमा। आज हामी तपाईहरुलाई यस भिडियो मार्फत लघुवित्त मध्येका दुईवटा उत्कृष्ट लघुवित्त जीवन विकास लघुवित्त र फरवार्ड लघुवित्तको वित्तीय अवस्था के कस्तो छ भनेर यिनीहरूले प्रकाशित गरेको विगत 3 वर्षको डाटाहरूलाई आधार मानेर यिनीहरूको ग्रोथ के कस्तो छ र कुन कम्पनीको चाहिँ वित्तीय सूचक मजबुत छ भनेर हामीले यो भिडियो तयार पारेका छौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। फरवार्ड माइक्रो फाइनेन्स 2069 सालमा स्थापना भएको हो भने जीवन विकास लघुवित्त पनि 2069 सालमै स्थापना भएको हो। त्यस्तै फरवार्ड माइक्रो फाइनेन्सको CEO mister S Narayan Chaudhary हुनुहुन्छ भने जीवन विकास लघुवित्तको CEO mister Sanjay Kumar Mandal हुनुहुन्छ। यी दुईवटै लघुवित्तको आम्दानीको स्रोत भनेको ब्याज आम्दानी रहेको छ। अब यिनीहरूको मार्केट समरी हेरौँ। फरवार्ड माइक्रो फाइनेन्सको जम्मा बजार पुँजीकरण 20 अर्ब 73 करोड रुपियाँ रहेको छ भने जीवन विकास लघुवित्तको जम्मा बजार पुँजीकरण 28 अर्ब 38 करोड रुपियाँ रहेको हामी देख्न सकिन्छ। त्यस्तै फरवार्ड माइक्रो फाइनेन्सको चुक्ता पुँजी 84 करोड 44 लाख रुपियाँ रहेको छ भने जीवन विकास लघुवित्तको चुक्ता पुँजी 60 करोड 84 लाख रुपियाँ रहेको छ। त्यस्तै फरवार्ड माइक्रो फाइनेन्सको दोस्रो बजारमा सेयर मूल्य 52 हप्तामा 3348 रुपियाँ अधिकतम मूल्य पुगेको थियो भने 52 हप्ताको न्यूनतम मूल्य 2050 रहेको छ। त्यस्तै जीवन विकास लघुवित्तको 52 हप्ताको सबैभन्दा उच्चतम मूल्य 5516 पुगेको थियो भने 52 हप्ताको सबैभन्दा कम मूल्य 890 रुपियाँ रहेको छ। फेब्रुअरी 7, 2022 को अनुसार फरवार्ड माइक्रो फाइनेन्सको दोस्रो बजारमा 2455 रुपियाँ बजार मूल्य छ भने जीवन विकासको 4666 रुपियाँ रहेको छ। अब हेरौँ यिनीहरूको सेयर के कति रहेको छ भनेर। फरवार्ड माइक्रो फाइनेन्ससँग 84,44,511 किता सेयर रहेको छ, जसमध्ये संस्थापक सेयर 59,12,847 किता जुन चाहिँ 70.2% रहेको छ भने पब्लिक सेयर 25,31,664 किता जुन चाहिँ 29.98% रहेको छ। त्यस्तै जीवन विकास लघुवित्तको जम्मा 60,84,000 किता सेयर रहेको छ। यो मध्ये संस्थापकको 41,06,700 किता अर्थात् 67.50% लगानी रहेको छ भने पब्लिकको 19,77,300 अर्थात् 32.50% लगानी रहेको छ। यो पब्लिक सेयरहरू चाहिँ दोस्रो बजारमा कारोबार हुने सेयरहरू हो। यो प्रमोटर सेयरहरूलाई चाहिँ जबसम्म पब्लिक बनाइँदैन तबसम्म चाहिँ दोस्रो बजारमा कारोबार गर्न मिल्दैन। अब हामी यी लघुवित्तहरूले प्रकाशित गरेको वित्तीय विवरणको आधारमा विगत 3 वर्षमा यी दुईवटा लघुवित्तहरूले आफ्नो कुन कुन वित्तीय सूचकमा के कस्तो प्रगति गरे भनेर हेरौँ। यसरी हेर्दाखेरि हामी ब्यालेन्स सिटबाट हेर्दै जानेछौँ। ब्यालेन्स सिटमा पहिला रहेको छ पेड अप क्यापिटल। यो तल दिएको अमाउन्टहरू चाहिँ थाउजन्डमा हो। फरवार्ड माइक्रो फाइनेन्सले 2076-77, 77-78मा खासै पुँजी वृद्धि गरेको छैन भने 2078-79को Q2मा 68.75%ले पुँजी वृद्धि गरेर 84 करोड 44 लाख रुपियाँ पुर्याएको देख्न सकिन्छ। त्यस्तै जीवन विकास लघुवित्तले 2076-77मा यो कम्पनीको 14 करोड रुपियाँ चुक्ता पुँजी थियो भने 77-78मा 193%ले बढाएर 41 करोड पुर्याएको देख्न सकिन्छ। त्यस्तै 78-79मा 48.15%ले बढाएर 60 करोड 84 लाख पुर्याएको देख्न सकिन्छ। यो 78-79को चाहिँ यो कम्पनीले आइपिओ जारी गरेर पुँजी वृद्धि गरेको। अब त्यस्तै यो कम्पनीहरूको रिजर्भ कोर्स के कस्तो छ र 3 वर्षमा यी कम्पनीहरूले रिजर्भ कोर्समा के कस्तो ग्रोथ गरे भनेर हेरौँ। फरवार्ड माइक्रो फाइनेन्सको रिजर्भ कोर्स 2076-77मा 87 करोड रुपियाँ थियो भने 77-78मा यो कम्पनीले आफ्नो रिजर्भ कोर्समा लगभग 27% ग्रोथ गरेर 1 अर्ब 10 करोड पुर्याएको देख्न सकिन्छ। त्यस्तै 2078-79को Q2सम्ममा यो कम्पनीले आफ्नो रिजर्भ कोर्समा 36%को वृद्धि गरेर 1 अर्ब 50 करोड रुपियाँ पुर्याएको हामी देख्न सक्छौँ। त्यस्तै जीवन विकास लघुवित्तको 2076-77मा यो कम्पनीको जगेडा कोषमा 43 करोड रुपियाँ थियो भने 2077-78मा यो कम्पनीले आफ्नो जगेडा कोष 126%ले बढाएर 98 करोड रुपियाँ पुर्याएको देख्न सकिन्छ। त्यस्तै 2078-79को दोस्रो त्रैमासिकसम्ममा यो कम्पनीले आफ्नो जगेडा कोषमा 74.40% वृद्धि गरेर 1 अर्ब 72 करोड रुपियाँ पुर्याएको हामी देख्न सक्छौँ। त्यस्तै अर्को रहेको छ डिपोजिट। फरवर्ड माइक्रो फाइनेन्ससँग 2076-77मा 5 अर्ब 18 करोड बराबरको डिपोजिट थियो भनेको चाहिँ निक्षेप थियो भने 2077-78को दोस्रो त्रैमासिकसम्ममा 19.47%ले डिपोजिट बढेर 6 अर्ब 18 करोड रुपियाँ पुगेको देख्न सकिन्छ। त्यस्तै 78-79को दोस्रो त्रैमासिकसम्ममा यो कम्पनीले आफ्नो डिपोजिट 18.47%ले बढाएर 7 अर्ब 33 करोड रुपियाँ पुर्याएको हामी देख्न सक्छौँ। त्यस्तै जीवन विकास लघुवित्तसँग 2076-77को दोस्रो त्रैमासिकसम्ममा 5 अर्ब 40 करोड रुपियाँ डिपोजिट थियो भने 2077-78मा आफ्नो डिपोजिटमा 39.39%ले वृद्धि गरेर 7 अर्ब 53 करोड रुपियाँ पुर्याएको देख्न सकिन्छ। त्यस्तै 2078-79को दोस्रो त्रैमासिकसम्ममा जीवन विकासले आफ्नो डिपोजिटलाई 17.6%ले बढाएर 8 अर्ब 82 करोड रुपियाँ पुर्याएको हामी देख्न सक्छौँ। त्यस्तै अर्को रहेको छ लोन एन्ड एडभान्स भनेको चाहिँ कर्जा लगानी। फरवर्ड माइक्रो फाइनेन्सले 2076-77को दोस्रो त्रैमासिकसम्ममा 10 अर्ब 84 लाख 84 करोड रुपियाँ चाहिँ कर्जा प्रवाह गरेको थियो भने 2077-78को दोस्रो त्रैमासिकसम्ममा 30%ले कर्जा लगानी बढाएर 14 अर्ब 6 करोड रुपियाँ लगानी गरेको देखिन्छ। त्यस्तै 2077-78को दोस्रो त्रैमासिकसम्ममा 39%ले आफ्नो कर्जा लगानी बढाएर 19 अर्ब 62 करोड रुपियाँ पुर्याएको देखिन्छ। त्यस्तै जीवन विकास लघुवित्तले 2076-77मा 10 अर्ब कर्जा लगानी गरेको थियो भने 2077-78को दोस्रो त्रैमासिकसम्ममा कर्जा लगानीमा 78%ले वृद्धि गरेर 18 अर्ब 17 करोड रुपियाँ पुर्याएको देख्न सकिन्छ। त्यस्तै 2078-79मा 25.54%ले कर्जा लगानी बढाएर 22 अर्ब 82 करोड रुपियाँ पुर्याएको हामी देख्न सक्छौँ। जति धेरै कर्जा लगानी बढायो त्यति धेरै यिनीहरूको ब्याज आम्दानी हुने गर्दछ। अब हामी यिनीहरूले प्रकाशित गरेको इन्कम स्टेटमेन्ट हेरौँ। इन्कम स्टेटमेन्टमा पहिला नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ खुद ब्याज आम्दानी, यिनीहरूले कमाएको ब्याज आम्दानीमा ब्याज खर्च कटाएपछि नेट इन्ट्रेस्ट इन्कम निकाल्न सकिन्छ। फरवर्ड माइक्रो फाइनेन्सले 2076-77को दोस्रो त्रैमासिकसम्ममा 44 करोड रुपियाँ खुद ब्याज आम्दानी गरेको थियो भने 2077-78मा ब्याज आम्दानी 34%ले बढाएर 60 करोड रुपियाँ पुर्याएको देख्न सकिन्छ। त्यस्तै 2077-78को दोस्रो त्रैमासिकसम्ममा यो कम्पनीले खुद ब्याज आम्दानी 73 करोड रुपियाँ कमाएको देख्न सकिन्छ, जसमा चाहिँ 22.73%ले वृद्धि गरेको छ। त्यस्तै जीवन विकास लघुवित्तको 2076-77को दोस्रो त्रैमासिकसम्ममा 48 करोड रुपियाँ खुद ब्याज आम्दानी गरेको थियो भने 2077-78को दोस्रो त्रैमासिकमा 60 करोड रुपियाँ पुर्याएको देखिन्छ, जसमा चाहिँ 25.84%को वृद्धि छ। त्यस्तै 2078-79को दोस्रो त्रैमासिकसम्ममा यसले आफ्नो ब्याज आम्दानीमा 32.65%ले वृद्धि गरेर 80 करोड रुपियाँ पुर्याएको हामी देख्न सक्छौँ। त्यस्तै अर्को हेर्नुपर्ने पोइन्ट रहेको छ हाम्रो अपरेटिङ प्रोफिट। यो भनेको चाहिँ सञ्चालन मुनाफा हो। फरवर्ड माइक्रो फाइनेन्सले 2076-77को दोस्रो त्रैमासिकसम्ममा 31 करोड 57 लाख रुपियाँ सञ्चालन मुनाफा गरेको थियो भने 2077-78को Q2मा 11.99%ले बढाएर 35 करोड 35 लाख रुपियाँ पुर्याएको हामी देख्न सकिन्छ। त्यस्तै यो कम्पनीले 2078-79को दोस्रो त्रैमासिकसम्ममा आफ्नो सञ्चालन मुनाफा 100%ले बढाएर 70 करोड रुपियाँ पुर्याएको हामी देख्न सक्छौँ। त्यस्तै जीवन विकास लघुवित्तको 2076-77को दोस्रो त्रैमासिकसम्ममा यो कम्पनीले 27 करोड 66 लाख रुपियाँ सञ्चालन मुनाफा कमाएको थियो भने सो मुनाफामा 2077-78मा 72.36%ले गिरावट आएर 7 करोड 64 लाखमा सीमित भएको थियो। अहिले आर्थिक वर्ष 2078-79को दोस्रो त्रैमासिकसम्ममा यो कम्पनीले आफ्नो सञ्चालन मुनाफामा 443%को ग्रोथ गरेर 41 करोड 53 लाख रुपियाँ कमाएको हामी देख्न सकिन्छ। त्यस्तै अर्को हेर्नुपर्ने महत्त्वपूर्ण बुँदा रहेको छ नेट प्रोफिट भनेको चाहिँ खुद नाफा। सम्पूर्ण खर्चहरू कटाइसकेपछि बाँकी रहेको नाफा चाहिँ खुद नाफा हो।
यसरी हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 2076-77 को दोस्रो त्रैमासिकसम्ममा 20 करोड रुपियाँ खुद नाफा कमाएको थियो भने 2077-78 को Q2मा आफ्नो खुद नाफामा 11.95%ले वृद्धि गरेर 22 करोड 50 लाख रुपियाँ पुर्याएको देख्न सकिन्छ। त्यस्तै 2078-79को दोस्रो त्रैमासिकमा यो कम्पनीले आफ्नो खुद नाफामा 103%को वृद्धि गरेर 45 करोड 80 लाख रुपियाँ कमाएको हामी देख्न सक्छौँ। त्यस्तै अर्को रहेको छ जीवन विकास लघुवित्त। जीवन विकास लघुवित्तले 2076-77को दोस्रो त्रैमासिकसम्ममा 22 करोड रुपियाँ खुद मुनाफा गरेको थियो भने 2077-78को दोस्रो त्रैमासिकमा आफ्नो खुद नाफामा 62.96% वृद्धि गरेर 36 करोड 81 लाख रुपियाँ पुर्याएको हामी देख्न सकिन्छ। त्यस्तै यो आर्थिक वर्ष 2078-79मा जीवन विकास लघुवित्तले आफ्नो खुद मुनाफामा 9.10%को वृद्धि गरेर 40 करोड रुपियाँ खुद नाफा कमाएको हामी देख्न सक्छौँ। अब हामी फरवर्ड माइक्रो फाइनेन्स र जीवन विकास लघुवित्तको मेजर फाइनेन्सियल इन्डिकेटरहरूको अवस्था के कस्तो छ भनेर हेरौँ। नेट प्रोफिट मार्जिन, यिनीहरूले कमाएको आम्दानी मध्ये कति प्रतिशत चाहिँ खुद नाफा गर्न सके भनेर हामी नेट प्रोफिट मार्जिन हेर्ने गर्दछौँ। 2076-77को दोस्रो त्रैमासिकमा फरवर्ड माइक्रो फाइनेन्सको नेट प्रोफिट मार्जिन 30.15% थियो भने 2077-78मा यो कम्पनीको नेट प्रोफिट मार्जिन घटेर बढेर 53.14% पुगेको हामी देख्न सकिन्छ। त्यस्तै 2078-79को दोस्रो त्रैमासिकमा यो कम्पनीको नेट प्रोफिट मार्जिन अहिले घटेर 14.92%मा सीमित भएको छ। कुनै पनि कम्पनीको नेट प्रोफिट मार्जिन 20% भन्दा बढी छ भने सो कम्पनीलाई चाहिँ असाध्यै राम्रो मान्न सकिन्छ। त्यस्तै जीवन विकास लघुवित्तको 2076-77को दोस्रो त्रैमासिकमा यो कम्पनीको नेट प्रोफिट मार्जिन 27.40% थियो भने 2077-78को दोस्रो त्रैमासिकमा नेट प्रोफिट मार्जिन घटेर 23.27% भएको थियो। त्यस्तै अहिले 2078-79मा यो कम्पनीले आफ्नो नेट प्रोफिट मार्जिनमा वृद्धि गरेर 25.50% पुर्याएको देख्न सकिन्छ। त्यस्तै अर्को रहेको छ EPS, प्रति सेयर आम्दानी वार्षिकीकरण। यसरी हेर्दाखेरि 2076-77को दोस्रो त्रैमासिकमा फरवर्ड माइक्रो फाइनेन्सको 91.87 प्रति सेयर आम्दानी थियो भने 2077-78मा घटेर 53.67मा सीमित भएको थियो। अहिले 2078-79को दोस्रो त्रैमासिकमा फरवर्ड माइक्रो फाइनेन्सको EPSमा सुधार भएर 108.50 वार्षिकी भएको देख्न सकिन्छ। त्यस्तै जीवन विकास लघुवित्तको 2076-77को दोस्रो त्रैमासिकमा 113 रुपियाँ 34 पैसा प्रति सेयर आम्दानी थियो भने 2077-78मा यो कम्पनीको प्रति सेयर आम्दानीमा वृद्धि भएर 116.11 भएको हामी देख्न सकिन्छ। त्यस्तै अहिले आर्थिक वर्ष 2078-79को दोस्रो त्रैमासिकमा यो कम्पनीको प्रति सेयर आम्दानी 132.04 रहेको छ। अब हेरौँ यो कम्पनीको price earning ratio. Price earning ratio चाहिँ जति कम भयो त्यति राम्रो मानिन्छ। त्यस्तै प्रति सेयर आम्दानी जति धेरै भयो त्यति राम्रो मानिन्छ। 2076-77को दोस्रो त्रैमासिकमा फरवर्ड माइक्रो फाइनेन्सको PE ratio 30.15 times थियो भने 2077-78मा PE ratio बढेर 53.14 टाइम्स बढी भएको हामी देख्न सकिन्छ भने अहिले 2078-79मा यो कम्पनीको PE ratio घटेर 25.67 टाइम्स भएको छ। त्यस्तै जीवन विकास लघुवित्तको 2077-78मा PE ratio 39.75 times थियो भने अहिले 2078-79को दोस्रो त्रैमासिकमा यो कम्पनीको PE ratio घटेर 34.23 भएको हामी देख्न सकिन्छ। PE ratio चाहिँ कम हुनुलाई राम्रो मानिन्छ। अब यी दुई कम्पनी फरवर्ड माइक्रो फाइनेन्स र जीवन विकास लघुवित्तको चाहिँ रेसियो भर्सेस इन्डस्ट्री हामी तुलना गरेर हेर्नेछौँ। यो भन्नुको चाहिँ मतलब माइक्रो फाइनेन्स सेक्टरमा यो दुई कम्पनीहरूको पर्फर्मेन्स कस्तो छ त भनेर हामी समग्र माइक्रो फाइनेन्स कम्पनीहरूका विभिन्न सूचकहरूको हाई, लो र एभरेज राखेर हामी यी दुई कम्पनीहरूलाई चाहिँ तुलना गरेर हेर्नेछौँ। यसरी हेर्दाखेरि प्रति सेयर आम्दानी माइक्रो फाइनेन्स सेक्टरमा सबैभन्दा हाई 132 रहेको छ भने फरवर्ड माइक्रो फाइनेन्सको 108 रहेको छ। त्यस्तै जीवन विकास लघुवित्तको 132 रहेको छ। भन्नुको मतलब चाहिँ जीवन विकास लघुवित्तको माइक्रो फाइनेन्स सेक्टरमध्ये सबैभन्दा हाई प्रति सेयर आम्दानी रहेछ। त्यस्तै पिई रेसियो चाहिँ जति कम भयो त्यति राम्रो मानिन्छ। फरवर्ड माइक्रो फाइनेन्सको पिई रेसियो 25.67 टाइम्स छ भने माइक्रो फाइनेन्स सेक्टरमा सबैभन्दा कम पिई -63.10 रहेको छ भने एभरेज 44.87 रहेको छ। त्यस्तै जीवन विकासको पिई 34.23 टाइम्स रहेको छ। यो एभरेजभन्दा यी दुईटैको पिई कम रहेको देख्न सकिन्छ, जुन चाहिँ राम्रो हो। त्यस्तै book value per share, book value per share जति धेरै भयो त्यति राम्रो मान्न सकिन्छ। इन्डस्ट्रीमा सबैभन्दा धेरै बुक भ्यालु 383.07 रहेको छ भने फरवर्ड माइक्रो फाइनेन्सको बुक भ्यालु 277.64 रहेको छ भने जीवन विकास लघुवित्तको बुक भ्यालु 383.07 रहेको छ। यसरी हेर्दाखेरि जीवन विकास लघुवित्तको बुक भ्यालु चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा सबैभन्दा बढी भएको हामी देख्न सकिन्छ। त्यस्तै अर्को रहेको छ यहाँ price to book value. Price to book value भनेको यिनीहरूको बजार मूल्य यी कम्पनीहरूको बुक भ्यालुभन्दा कति टाइम्स बढी छ भनेर हेर्ने सूचक हो। यसरी हेर्दाखेरि इन्डस्ट्रीको average price to book value 8.38% रहेको छ माइक्रो फाइनेन्स सेक्टरमा भने फरवर्ड माइक्रो फाइनेन्सको 8.84 टाइम्स बढी छ भने जीवन विकास लघुवित्तको 12.40 टाइम्स बढिरहेको छ। यसमा चाहिँ एभरेजभन्दा कम हुनु चाहिँ राम्रो हो। यसरी हेर्दाखेरि जीवन विकास लघुवित्तको चाहिँ आफ्नो बुक भ्यालुभन्दा बजार मूल्य चाहिँ अलिकति बढी नै भएको हामी अनुमान गर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ net profit margin. Net profit margin एभरेजमा इन्डस्ट्रीमा अथवा माइक्रो फाइनेन्स सेक्टरमा 21.14 रहेको छ भने इन्डस्ट्रीको कम -17.37 रहेको छ भने इन्डस्ट्रीको हाई 34.20% रहेको छ। यसरी हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्सको नेट प्रफिट मार्जिन 14.92% रहेको छ। त्यस्तै जीवन विकासको 25.50% रहेको छ। नेट प्रफिट मार्जिन जति धेरै भयो त्यति कम्पनीको नाफा राम्रो हुने गर्दछ। त्यस्तै अर्को रहेको छ return on equity. Return on equity भनेको चाहिँ लगानीकर्ताहरूले, सेयरधनीहरूले यो कम्पनीमा लगानी गरे बापत कति प्रतिशतसम्म रिटर्न पाउन सक्छन् भनेर हेर्ने सूचक हो। इन्डस्ट्रीको हाई 43.14% रहेको छ भने return on equity forward micro फाइनेन्सको 39.8% रहेको छ। त्यस्तै जीवन विकासको 34.46% रहेको छ। यसरी हेर्दाखेरि रिटर्न अन इक्विटीमा दुईटै कम्पनी मजबुत हामी देख्न सक्छौँ। त्यस्तै अर्को रहेको छ return on asset. Return on asset भनेको चाहिँ कम्पनीमा भएको पुँजी र सम्पत्तिको परिचालन गरेर यो कम्पनीले कति प्रतिशतसम्म नाफा कमायो भनेर हेर्ने सूचक हो। यसरी हेर्दाखेरि इन्डस्ट्रीको एभरेज 2.54 छ भने इन्डस्ट्रीको हाई 4.50 रहेको छ। फरवर्ड माइक्रो फाइनेन्सको रिटर्न अन एसेट्स 4.34% रहेको छ भने जीवन विकासको 3.22% रहेको हामी देख्न सकिन्छ रेसियो भर्सेस इन्डस्ट्रीको तुलना गर्दाखेरि। अब हामी यो दुईटै कम्पनीहरूको नन पर्फर्मिङ लोन अथवा निष्क्रिय कर्जा हेरौँ। निष्क्रिय कर्जालाई चाहिँ कुनै पनि लघुवित्तहरूले प्रवाह गरेको कर्जाको सावा अथवा ब्याज 90 दिनभित्रमा नउठेमा त्यो सावा र ब्याजलाई चाहिँ निष्क्रिय कर्जाको रूपमा वर्गीकरण गर्नुपर्ने हुन्छ राष्ट्र ब्याङ्कको निर्देशन अनुसार अथवा राष्ट्र ब्याङ्कको नियम अनुसार। यसरी हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्सको निष्क्रिय कर्जा गएको वर्ष 4.96% थियो भने अहिले घटेर 2.11%मा झरेको छ, जुन चाहिँ एकदमै राम्रो हो। निष्क्रिय कर्जा घट्नु भनेको चाहिँ एकदमै राम्रो हो। अझ निष्क्रिय कर्जा 2% भन्दा कम हुनु धेरै राम्रो मानिन्छ। त्यस्तै जीवन विकास लघुवित्तको निष्क्रिय कर्जा 0.95% थियो भने यो वर्ष घटेर 0.75%मा सीमित भएको छ। यो कम्पनीको पनि निष्क्रिय कर्जा घटेको देख्न सकिन्छ, जुन चाहिँ एकदमै राम्रो हो। जीवन विकास लघुवित्तको निष्क्रिय कर्जा 1% भन्दा नै कम छ, जुन चाहिँ इन्डस्ट्रीकै राम्रो मानिन्छ। त्यस्तै अर्को रहेको छ cost of fund. Cost of fund जति सस्तो पर्यो त्यति धेरै यिनीहरूले नाफा कमाउने गर्दछन्। कस्ट अफ फन्ड भनेको चाहिँ यिनीहरूले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ ब्याज तिरेर सापटी लिएको रकम हो, त्यसलाई चाहिँ कस्ट अफ फन्ड भनिन्छ। यिनीहरूको कति चाहिँ लागत लाग्यो भनेर हेर्न हामी कस्ट अफ फन्ड हेर्ने गर्दछौँ। गएको वर्षमा फरवर्ड माइक्रो फाइनेन्सको कस्ट अफ फन्ड 7.86% थियो भने अहिले 8.44% छ। अहिले तरलता अभावले गर्दाखेरि यिनीहरूको कस्ट अफ फन्ड पनि महँगो भएको हो। त्यस्तै जीवन विकासको 7.59% थियो भने अहिले बढेर 9.24% भएको छ। यो दुइटैको कस्ट अफ फन्ड बढेको छ, जसले गर्दा चाहिँ आगामी दिनमा कम्पनीको नाफामा गिरावट आउन सक्ने देखिन्छ। त्यस्तै अर्को रहेको छ डेप्ट to equity ratio. डेप्ट to equity ratio भनेको चाहिँ यो कम्पनीहरूको इक्विटीको तुलनामा कति टाइम्स बढी यिनीहरूले चाहिँ ऋण लिएका छन् भनेर हेर्न हामी डेप्ट टु इक्विटी रेसियो हेर्छौँ। यो चाहिँ जति कम भयो त्यति राम्रो मानिन्छ। फरवर्ड माइक्रो फाइनेन्सको डेप्ट टु इक्विटी रेसियो 7.99 टाइम्स छ भने जीवन विकासको डेप्ट टु इक्विटी रेसियो 8.26 टाइम्स देख्न सकिन्छ। अब हामीले हेरौँ पिइजी रेसियो। पिइजी रेसियो भनेको चाहिँ यो कम्पनीको सेयर मूल्य बढे अनुसार यो कम्पनीको ग्रोथ मिलेको छ छैन, सो अनुसार छ छैन भनेर हेर्न हामी पिइजी रेसियो हेर्छौँ। कुनै पनि कम्पनीको पिइजी रेसियो चाहिँ 1 छ भने सो कम्पनीको चाहिँ सेयर मूल्य र प्राइस, सेयर मूल्य र कम्पनीको ग्रोथ राम्रोसँग चाहिँ म्याच भएको छ भनेर बुझ्ने गर्दछौँ। यसरी हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्सको पिइजी 0.27% छ। एकभन्दा कम पिइजी भएको कम्पनीलाई चाहिँ अन्डर भ्यालुड कम्पनीको रूपमा राख्न सकिन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो हेरेर कुन कम्पनीमा लगानी गर्न मन लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।